नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत सब्जेक्ट भर्ब अग्रिमेन्ट पढ्दैछौँ र आज 15औं दिन हामी none, some, all, a lot of जस्ता शब्द पछाडि सिङ्गुलर भर्ब प्रयोग हुन्छ कि प्लुरल भर्ब प्रयोग हुन्छ भन्ने विषयमा हामी आज पढ्छौँ। जस्तो यसको सामान्य नियम, मुख्य नियम के हो त? कोर रुल। जस्तो अल, सम, नन अथवा lot of, lots of, plenty of, योसँग के प्रयोग हुन्छ त भन्यो भने यसको मुख्य नियम के हो त? भर्ब केमा भर पर्छ? नाउन। अफ भन्दा पछाडि आउने नाउन के हो? अफ भन्दा पछाडि आउने नाउन के छ? सिङ्गुलर छ कि प्लुरल छ? अफ भन्दा पछाडि आउने नाउन सिङ्गुलर भए सिङ्गुलर भर्ब, प्लुरल भए प्लुरल भर्ब। यो चाहिँ हामीले माथि पढेको फ्र्याक्सन र पर्सेन्टेजमा जुन लजिक लगाएको थियौँ नि, त्यही नियम लागू हुन्छ यहाँ पनि। जस्तो अनकाउन्टेबल नाउन भयो भने के प्रयोग गर्ने? अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण सिङ्गुलर भर्ब प्रयोग गर्ने। जस्तो some of the water is dirty. अब यहाँ समसँग के प्रयोग हुने भन्दाखेरि नि समभन्दा पछाडि के छ? अफ, अफभन्दा पछाडि वाटर छ। वाटर के हो? अनकाउन्टेबल। अनकाउन्टेबल नाउन जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ, त्यसकारण भर्ब पनि सिङ्गुलर के भयो? इज भयो। यसै गरी अर्को उदाहरण, all of the milk is gone. यहाँ पनि अलसँग होइन कि हामीले मिल्क हेर्ने, अफभन्दा पछाडि के छ? मिल्क। मिल्क के हो? अनकाउन्टेबल नाउन। अनकाउन्टेबल नाउन के हुन्छ? सिङ्गुलर हुन्छ, त्यसकारण इज प्रयोग हो। All of the milk is gone. अब अर्को, none of the rice is cooked. अर्को उदाहरणमा ननसँग के प्रयोग गर्ने भन्दा हामीले के हेर्नु पर्यो? अफ हेर्नु पर्यो। त्योभन्दा पछाडि के छ? राइस छ। राइस के हो? अनकाउन्टेबल नाउन हो र अनकाउन्टेबल नाउन जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ, त्यसकारण इज प्रयोग हो। अब काउन्टेबल प्लुरल नाउनमा के गर्ने? प्लुरल भर्ब प्रयोग गर्ने। जस्तो अघि सम थियो, अघि सममा के थियो? इज भएको थियो। अब अहिले हेर्नुहोस् है, some of the students are absent. यहाँ समभन्दा पछाडि के छ? अफ हेर्ने, अफभन्दा पछाडि के छ? काउन्टेबल नाउन प्लुरल। स्टुडेन्ट्स भनेको काउन्टेबल प्लुरल नाउन हो, त्यसकारण भर्ब पनि के प्रयोग भयो? आर प्रयोग भयो, स्टुडेन्ट्स are भयो। यसै गरी अर्को उदाहरणमा all of the players are ready. यहाँ पनि अलभन्दा पछाडि अफ फ्रेज छ, अफ फ्रेजभन्दा पछाडि के छ? प्लेयर्स के हो? प्लुरल। प्लुरल काउन्टेबल नाउन हो, त्यसकारण भर्ब पनि के भयो त? प्लुरल are प्रयोग भयो। अर्को उदाहरण, none of the books are missing. यहाँ पनि ननभन्दा पछाडि के छ त? अफ अनि खास चाहिँ बुक्स। बुक्स के हो? काउन्टेबल प्लुरल नाउन, त्यसकारण भर्ब पनि के प्रयोग भयो? आर प्लुरल भर्ब प्रयोग भयो। अब नटको बारेमा, के अरे सरी ननको बारेमा। नन त भर्खर अघि हामीले हेऱ्यौँ, नन के हुन्छ त? सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। तर के हेर्ने? ननभन्दा पछाडि केलाई, ननले केलाई भनेको? अनकाउन्टेबल सिङ्गुलर अनकाउन्टेबल नाउन छ भने सिङ्गुलर भयो। जस्तो none of the water is left, water uncountable भयो हुनाले इज भयो। None of the students are ready, यहाँ स्टुडेन्ट्स के भयो? प्लुरल भयो, त्यसकारण ननसँग के भयो यहाँ? प्लुरल भर्ब are प्रयोग भयो। मिनिङले के गर्छ? भर्ब कुन प्रयोग गर्ने, सिङ्गुलर र प्लुरल, त्यसले डिसाइड गर्छ। अब यसै गरी a lot of, lots of, plenty of, यहाँ पनि के हो त भन्यो भने त्योभन्दा पछाडिका अफभन्दा पछाडि के छ? सिङ्गुलर प्लुरल के छ अथवा काउन्टेबल अनकाउन्टेबल के छ, त्यो अनुसार गर्ने। A lot of time is needed for this project. यहाँ पनि टाइम के हो? अ लट अफ भन्दा पछाडि टाइम अनकाउन्टेबल हो, त्यसकारण सिङ्गुलर भर्ब के प्रयोग भयो? इज भयो। अब अर्को उदाहरण, a lot of students are waiting outside. यहाँ स्टुडेन्ट्स के हो त? प्लुरल काउन्टेबल नाउन हो, प्लुरल हो, त्यसकारण त्यसभन्दा पछाडि के भयो त? आर प्लुरल भर्ब प्रयोग भयो। अर्को उदाहरणमा lots of people have come to the fair. यहाँ पनि पिपुल के भयो? प्लुरल काउन्टेबल नाउन हो, त्यसकारण के भर्ब प्रयोग भयो? ह्याभ भयो, प्लुरल भर्ब। अब एनीमा पनि त्यही नियम लागू हुन्छ। Is there any milk भन्यो, यहाँ एनी भन्दा पछाडि के छ? मिल्क। मिल्क के हो? काउन्टेबल नाउन होइन, अनकाउन्टेबल। अनकाउन्टेबल नाउन जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ, त्यसकारण हामीले इज प्रयोग गऱ्यौँ। अब अर्को उदाहरणमा are there any cookies भन्यो, यहाँ एनी भन्दा पछाडि के छ? कुकिज। कुकिज के हो? प्लुरल, प्लुरल भयो, काउन्टेबल प्लुरल नाउन, त्यसकारण भर्ब पनि के प्रयोग भयो? आर प्रयोग भयो। अब हाम्रो क्विक ट्रिक याद गरिराख्नु पर्यो। हामीले के प्रश्न सोध्नु पर्यो त? अफभन्दा पछाडि के आउँछ? अनकाउन्टेबल नाउन आयो, सिङ्गुलर भर्ब प्रयोग गर्ने। काउन्टेबल प्लुरल नाउन छ भने प्लुरल भर्ब प्रयोग गर्ने। अब एकचोटि रङ भर्सेस करेक्ट इक्जाम्पल हेरौँ। None of the cake are left. यहाँ किन गल्ती भयो? केक सिङ्गल युनिट भयो अनि यो सिङ्गुलर हुनुपर्ने, भर्ब के प्रयोग भयो? आर, त्यसकारण गल्ती भयो। तल सच्याइएको छ, none of the cake is left हुन्छ। अर्को उदाहरणमा some of the boys is playing. यहाँ के हो? सम हेर्ने कि बोइज हेर्ने? बोइज के हो? प्लुरल भयो, प्लुरलसँग is singular noun प्रयोग भयो, त्यसकारण गल्ती भयो। के गर्नु पर्यो त? बोइज are गर्नु पर्यो, some of the boys are playing गर्नु पर्यो। अब अर्को उदाहरण, all the furniture were expensive. फर्निचरलाई के भन्ने चलन छ? अनकाउन्टेबल नाउन भन्ने चलन छ। त्यसकारण मनी जस्तै हो यो, जस्तो मनी पैसा त गर्न सकिन्छ नि त, डलर गर्न सकिन्छ अनि पैसा रुपियाँ गर्न सकिन्छ, तर मनी भन्ने चिज चाहिँ वान मनी टू मनी भनिँदैन। त्यसै गरी फर्निचर पनि टेबल चेयर आदिलाई फर्निचर भनिन्छ, तर टेबल गर्न सकिन्छ, चेयर गर्न सकिन्छ, फर्निचरलाई चाहिँ अनकाउन्टेबल भनिन्छ। त्यसकारण सिङ्गुलर भर्ब वाज हुनुपर्ने वेयर भएर यो गल्ती भयो, तल सुधारिएको छ, all the furniture was expensive. अब common mistake, some of the water are dirty. यहाँ किन मिस्टेक भयो त? यहाँ वाटर के हो? अनकाउन्टेबल नाउन हो, सिङ्गुलर भर्ब is हुनुपर्ने आर भएर गल्ती भयो, तल सच्याइएको छ, वाटर is हुन्छ, some of the water is dirty. All of the students is present. यहाँ पनि गल्ती किन भयो त? स्टुडेन्ट्स प्लुरल नाउन भयो, तर भर्ब के छ त? सिङ्गुलर भयो, त्यसकारण गल्ती भयो। सच्याउने के गरी त? All of the students verb पनि प्लुरल are प्रयोग गर्ने। अब एकचोटि हामी ठिक भर्ब छानी हेरौँ। Some of the rice has अथवा have gone bad. अब हाम्रो सूत्र थाहा छ नि, अफभन्दा पछाडि के छ त? राइस के हो? Uncountable noun. Uncountable noun जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण भर्ब पनि सिङ्गुलर छान्नु पर्यो। के? ह्याज। Have plural हो, ह्याज चाहिँ हामीले यहाँ छान्नु पर्यो। टूमा none of the strategies is or are working. अब यहाँ स्ट्रेटेजिज के हो? हामीले हेर्ने अफभन्दा पछाडिको नाउन। स्ट्रेटेजिज के हो? प्लुरल हो, त्यसकारण के हुन्छ यहाँ? आर हुन्छ। None of the strategies are working गर्नु पर्यो। तिनमा all of the cake was or were eaten by the children. सिँगै cake थियो एउटा, सबै केक चाहिँ केटाकेटीले खाइदिए भनेको, त्यसकारण केक के हो? सिङ्गल युनिट भयो, त्यसकारण यो सिङ्गल भावनाले भर्ब पनि के गर्नु पर्यो? सिङ्गुलर भर्ब वाज प्रयोग गर्नु पर्यो। All of the cake was eaten by the children. चारमा is or are there any other details you would like to know. अब यहाँ खास एनी भन्दा पछाडि के छ त? डिटेल्स के हो? प्लुरल भर्ब हो, सरी प्लुरल नाउन भयो, प्लुरल सब्जेक्ट भयो हुनाले हामीले के छान्नु पर्यो? आर गर्नु पर्यो। Are there any other details, यो शब्द याद गर्नुहोस्, डिटेल्स के हो? प्लुरल हैन, you would like to know. अब फाइभमा some 1 billion students is or are affected by school closures. अब यहाँ स्टुडेन्ट्स के हो? प्लुरल भयो, त्यसकारण हामीले के छान्नु पर्यो? इज होइन, आर छान्नु पर्यो। अब सिक्समा all of the milk is or are in the bottle. अब यहाँ के हो? मिल्क के हो? अनकाउन्टेबल नाउन, जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण हामीले के भर्ब प्रयोग गर्नु पर्यो? Is singular verb प्रयोग गर्नु पर्यो। संक्षेपमा हामीले के हेर्ने त? अफभन्दा पछाडिको नाउन हेर्ने, अनकाउन्टेबल छ भने सिङ्गुलर, काउन्टेबल प्लुरल छ भने भर्ब हामीले प्लुरल गर्नु पर्यो। ननसँग दुईटै सम्भावना, सिङ्गुलर पनि प्लुरल पनि। अनि हाम्रो नियम के हो त? भर्ब केसँग मिल्छ? अफभन्दा पछाडिको नाउनसँग। अफभन्दा पछाडिको नाउन सिङ्गुलर छ कि प्लुरल छ, त्यही अनुसार भर्ब प्रयोग गर्ने। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट र हेर्नुहोस् मजासँग। र अर्को दिन हामी 16औं दिन हामी रिलेटिभ क्लजमा त्योभन्दा अगाडिको नाउनको चाहिँ सिङ्गुलर प्लुरल के भएर लाग्छ हामी पढ्नेछौँ। धन्यवाद।